आजको यात्रा यही कालीगण्डकी कोरिडोरको बाटो। हाम्रो नेपालमै होला सायद ढिला सुस्ता बन्दै गरेको बाटो।
र यो बीचमा बाटो पिच हुने तयारी हुँदैछ, त्यसले गर्दा यतातिर कालोपत्रे बाटो छैन, बाटो चाहिँ ग्राभल गरिएको। गाडी बिग्रियो भने त धेरै गाह्रो हुन्छ यो पहाडी क्षेत्रमा।
यो सडकमा कमै मात्रामा सवारी साधन चल्ने गुण नै देखिन्छ।
र अब हामी बागलुङ आइपुग्न लाग्यौँ। यता बाटो अब करिब करिब 3-4 किलोमिटर जो कालोपत्रे छैन, यस्तै ग्राभल बाटो छ, तर पनि राम्रो छ। अलिअलि धुलो त उड्नु स्वाभाविकै हो यो मौसममा। यस्तो छ, यहाँ धमाधम काम चल्दैछ। ओहो, यहाँ देख्न सकिन्छ धुलै धुलो।
विकासको पूर्वाधार भनेको कुनै पनि समाजको आर्थिक सामाजिक विकासका लागि आवश्यक आधारभूत संरचना मानिन्छ। पूर्वाधारले विकासको गति र गुणस्तरमा महत्त्वपूर्ण भूमिका खेल्दछ। सडक पनि विकासको पूर्वाधारको महत्त्वपूर्ण भाग हो।
ओहो, यहाँनिर त अझै बाटो बिजोगै छ। यो कोरिडोरको बाटो हुँदै आइयो भने करिब करिब बागलुङ पुग्नुभन्दा अगाडि बाटोको अवस्था यस्तो छ, अलि असहज छ। बाँकी उतातिर राम्रै छ, तर यतातिर अलिक गाह्रो छ। बनाउने काम तीव्र गतिमा हुँदैछ। अब यहाँ एकदमै अप्ठ्यारो भयो, यता ल्याइयो, अब यताबाट फेरि बाटो अगाडि पुरै खनेको छ। अब यहाँबाट यही ट्रकको पछाडि पछाडि जानु पर्यो।
नेपालमा कति तीव्र गतिले काम हुँदैछ हामी यहीबाट अनुमान लगाउन सकिन्छ।
त्यो छ, तर काम एकदम तीव्र गतिमा देख्न सकिन्छ। जतिको शास्ति छ त्यतिको काम पनि देख्न पाइए, एकदम खुसीको कुरा हो। र यो सडक खण्ड निर्माण एकदम तीव्र गतिले हुँदैछ। केही दिनमै यो सडक पनि विस्तार भइसकेर पूर्ण रूपले सञ्चालन हुनेछ। अहिले अलि शास्ति छ यो बाटो। र यहाँबाट देख्न सकिन्छ आरसीसी ढलान। आरसीसी ढलान बनेर तयार भइसकेको छ, तर यसलाई सुचारू गर्न केही दिन पछाडि रेस्टिङको टाइम पछाडि सुचारू हुनेछ। यहाँ त एकपाटा त छैन त आरसीसी ढलान। यो धेरै टिकाउ हुन्छ आरसीसी ढलान। यो पहाडी क्षेत्रमा यो बनाउनु एकदमै जरुरी हुन्छ।
बाटो जहाँसुकैको होस् यसको निर्माण गति र गुणस्तर रूपमा हुनुपर्दछ, तर हाम्रो देशमा ठिक उल्टो जस्तै हो। त्यसैले हामी कति पछाडि छौँ सायद मैले बताइराख्नु पर्दैन होला।
अगाडि दुईटा मालवाहक ट्रकहरू देख्न सकिन्छ, यस्तो लोड लिएर यो बाटो ओर्लिँदैछन्। अब हामी कालीगण्डकी कोरिडोर हुँदै बागलुङ आइपुग्यौँ।
कुनै कुनै ठाउँमा निकै साँघुरो, एउटा सवारी साधन आउन जान पनि निकै कठिनाई।
र यहाँ झरना पनि देख्न सकिन्छ, झरना झरेको। यस्तो बाटो हुँदै ट्रकहरू जाँदैछन्, ट्रकहरूलाई मान्नुपर्छ।
एकतिर ठुल्ठुलो पहाडका चट्टान त अर्कोतिर भिर खाल्डो।
र यहाँ झरना देख्न सकिन्छ। अगाडि जेसिबीले बाटो एकैछिन रोकेको छ, तर हामी बाइकवालाहरूलाई जान सकिन्छ होला सायद। यही जेसिबीको मुनिबाटै हामी जानेछौँ। जेसिबी बिग्रेछ, ग्रिसिङ गर्दै हुनुहुन्छ हाम्रो मेकानिकहरू। अब यो ट्रकलाई ओभरटेक गर्नु पर्यो, तर ओभरटेक गर्ने जस्तो बाटो नै छैन।
यो बाटो जति सहज देखिन्छ वास्तवमा त्यति नै चुनौतीपूर्ण छ। कालीगण्डकीको तिरैतिर हामी अगाडि बढ्दैछौँ। यो सडकमा कमै मात्रामा सवारी साधन चल्ने गुण नै देखिन्छ। यो बाटोको अवस्था हेर्दा त अझै समय लाग्ने देखिन्छ।
यस्तो छ अहिले कोरिडोरको बाटो, एकदमै बाटो चिप्लो।
र यताबाट पहिरोको जोखिम। यसो त्यसो गर्दै हामी अगाडि बढ्दैछौँ। एकदमै गाह्रो छ यो। र यहाँ बाइक राइडरहरू देख्न सकिन्छ। यस्तो अफरोडको बाटोमा करिब करिब 8-9 वटा बाइकहरू गएन्, सिङ्गल सिङ्गल।
यो सडक खण्डमा सानो सवारी साधन लिएर आउनु बढी नै बुद्धिमानी मानिन्छ, किनकि कुनै ठाउँमा बाटो निकै साँघुरो भएको कारण ठुलो गाडी निकै चुनौतीपूर्ण हुन सक्छ।
अब हामी करिब करिब बागलुङ आइपुग्न लाग्यौँ। करिब करिब तानसेन पाल्पाबाट यहाँ आउनलाई 4.5 घन्टाको यात्रा तय गर्नु पर्यो। अब यता बागलुङ फोहोर व्यवस्थापन गर्ने ठाउँ, यो हाइवेको छेउमै रहेछ फोहोर व्यवस्थापन गर्ने ठाउँ। यो अलिकति भित्र भइदिए अझै राम्रो हुन्थ्यो। र अब हामी बागलुङ आइपुग्यो। अब हामी पुल पार गर्नेछौँ र हामी पोखरातिर बढ्नेछौँ। यो हो बागलुङ बजार, कालीगण्डकी कोरिडोर हुँदै आइयो।
यो बाटो पाल्पा, पोखरा, कुस्मा, मालढुङ्गा, बागलुङ भन्दा नजिक र छोटो दूरी हुन्छ, तर ठाउँ ठाउँमा बिग्रिएको कारण बाटो असहज हुन जान्छ। ठाउँ ठाउँमा बिग्रिएको बाटो यदि सक्दो चाँडो बनिदियो भने आउने दिनमा यो बाटो पाल्पा, रिड्डी, पूर्तिघाट, गुल्मी, बागलुङ, कालीगण्डकी कोरिडोरको बाटो सहजै र कम समयमा यात्रा गर्न सकिन्छ। आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नेपाल।
यहाँबाट दुईटा बाटो छुट्टिन्छ।